दर्शकबिन, यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। यतिखेर राजपुर गाउँपालिका वडा नम्बर 3 बसन्तपुरमा महायज्ञ सुरु हुन गइरहेको छ। महायज्ञ कार्यक्रमको यो कलश यात्रा अब कार्यक्रम सुरु हुने हामीले जानकारी पाएका छौँ। अब एकैछिनपछि हाम्रो कलश यात्रामा हामी सँगसँगै रहनेछौँ र कलश यात्रामा जुट्नुहुनेछ सम्पूर्ण हाम्रा गाउँपालिकाका उपप्रमुखज्यूहरू, त्यसै गरी वाडा प्रमुखज्यूहरू सँगै सदस्यज्यूहरू पनि, यहाँका भद्र बलाडमीज्यूहरू लगायत समाजसेवी एवं बुद्धिजीवी लगायतका विभिन्न सङ्घ संस्था कार्यरत यहाँका नागरिक समाज, ज्येष्ठ नागरिक होइन, पण्डित लगायतका हरेक सयौँको उपस्थितिमा यो कार्यक्रम सुरु हुने भएको छ र यो दृश्य हामीलाई देखाइरहेका छौँ। क्रमशः यहाँहरूले देखिरहनु भएको छ र आज नै यो कार्यक्रम उद्घाटन हुने भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। यो उद्घाटन समारोहमा हामीले चाहिँ विभिन्न दृश्यहरू यहाँलाई क्रमशः देखाउनेछौँ। हामीसँगै निरन्तर रहनुहोला।
कलश यात्रा लेके चले के टाइम हो गया है, जल्द से जल्द आवा जाए। भैंसावा, बसंतपुर, फोहरा, मोतीपुरवा, दुल्हिया के सबको आवा जाए। अब गाड़ी के भी व्यवस्था है, आप लोग गाड़ी पे हैं यात्रा करा जाए, बहुत जल्दी से जल्दी आवा जाए।
हेलो। पिए घटे न सरिता नीर, धर्म किए धन ना घटे जो सहाय रघुबीर।
गाउँपालिकाका उपप्रमुख चाहिँ धनपति यादव आइसक्नु भएको छ।
आदरणीय गांववासी, यहाँ उपस्थित होल संपूर्ण महिला पुरुष, दादा भैया, और जहां तक आवाज जात है सभे कोई जहां हो काने में आवाज परत हो सबका सुनावा चाहिए है। हरदम लमही घोड़ाही और बाजार में है श्रीमद् भागवत महायज्ञ ज्ञान महायज्ञ होत रहा, लेकिन आज ये बसंतापुर में यहाँ ज्ञान महायज्ञ शुरू हुए जात है। एक तो बहुत बड़ा भाग्य के बात हुए। हम लोग मनुष्य के अवतार लेके पृथ्वी में यहाँ आवागा, लेकिन ये शिक्षा के वजह से ये वहां सबके सहयोग और समर्थन के बहुत बड़ा जरूरी है। सभी लोग यहाँ सहभागी होकर ये महायज्ञ के यहाँ जो लक्ष्य लिया है वो लक्ष्य में यहाँ पहुंचावे के लिए बहुत जरूरी है। अब बोला कृष्ण भगवान की। आवाज बहुत कम आवा, तो जांगर लगाए बोला जाए। बोलो कृष्ण भगवान की, बोलो माता राधा की, माता राधा की, श्री रामचंद्र भगवान की, श्री रामचंद्र भगवान की, 33 करोड़ देवता की। आवाज कम हुए लाग, 33 करोड़ देवता की। धन्यवाद। अब कलश यात्रा शुरू होने वाला है, सभी अपने अपने ठाव से तैयार हो जाए। जितनी दूर हो आवे वाले हो तो जल्दी से आए जावा जाए, यह अनुरोध करते। और थोड़े अब गीत के माध्यम से आप लोगों के यहाँ सुनावा जात है। हम माइक हस्तांतरण करा चाहिए थे।
धन्यवाद राम प्रताप जी। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुदेवाय नमः। बोलो गुरु महाराज की जय। हाँ गाइए गणपति जगवंदन, हाँ गाइए गणपति जगवंदन, हाँ गाइए गणपति जगवंदन। शंकर सुवन भवानी जी के नंदन, गाइए गणपति जगवंदन, गाइए गणपति जगवंदन। सिंधु सदन गजबदन विनायक, सिंधु सदन गजबदन विनायक, कृपा सिंधु सुंदर सबलायक, गाइए गणपति जगवंदन, गाइए गणपति जगवंदन। मोदक प्रिय मुख मंगलदाता, मोदक प्रिय मुख मंगलदाता, मंगलदाता मंगलदाता हो मंगलदाता। विद्या विभूति विधाता, गाइए गणपति जगवंदन, शंकर सुवन भवानी जी के नंदन, गाइए गणपति जगवंदन। मांगत तुलसीदास कर जोरे, मांगत तुलसीदास कर जोरे। बसहु नाथ प्रिय मानस मोरे, गाइए गणपति जगवंदन, गाइए गणपति जगवंदन। शंकर सुवन भवानी जी के नंदन, गाइए गणपति जगवंदन, गाइए गणपति जगवंदन। बोलो गणेश भगवान की जय। राजा दशरथ के चारों लाल दिन दिन प्यारा लगे, राजा दशरथ के चारों लाल दिन दिन प्यारा लगे, राजा दशरथ के चारों लाल दिन दिन प्यारा लगे, राजा दशरथ के चारों लाल दिन दिन प्यारा लगे, राजा दशरथ के चारों लाल दिन प्यारा लगे,
राजा दशरथ के चारों लाल
दर्शकबिन, यतिखेर कलश यात्रामा जाने समय भइसकेको छ। कलश सबै महिला दिदीबहिनीहरूले आफ्नो साथमा लिएर हिँडिसक्नु भएको छ। धेरै कलशहरू रहेका छन्, झनै 100 भन्दा बढी कलशहरू रहेको आयोजक टिमले जानकारी हामीलाई दिएको छ, अर्थात् जानकारी गराएको छ हामीलाई। र अब चाहिँ हामी कलश यात्रामा जाँदैछौँ गाडीमा र निरन्तर हामीले यहाँहरूलाई अपडेट गराउनेछौँ, यहाँको बारेमा जानकारी गराउनेछौँ के कतिको चाहिँ परिवर्तन ल्याउन खोजेको छ यो महायज्ञले। यो महायज्ञले गर्न खोजेका हरेक कार्यहरू चाहिँ हामी यहाँहरूको माझमा अब देखाउने नै छौँ, प्रस्तुत गराउनेछौँ। निरन्तर हामीसँगै रहनुहोला दर्शकबिन, हामी अपडेटमै छौँ। यो महायज्ञ जुन राजपुर गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुरमा सम्पन्न हुन गइरहेको छ, अर्थात् सञ्चालन भएर एक हप्ता यो कार्यक्रम चल्ने पनि हामीलाई आयोजक टिमले जानकारी गराएको छ। एक हप्तासम्म हामी यो कार्यक्रममा निरन्तर अपडेटमा रहनेछौँ। यहाँहरू हामीसँगै रहनुहोला।
राधा माता की, मथुरापुरी धाम की, मथुरापुरी धाम की। कलश यात्रा अरे मथुरा यस धाम जहाँ जन्मे घनश्याम जमुना अपना नवा मथुरापुरी, जमुना अपना नवा मथुरापुरी।
ए काका, काका
मथुरापुरी जमुना अपना नवा मथुरापुरी। बोले श्री रामचंद्र भगवान की, श्रीमद् भागवत महापुराण की।
दुनिया साधुअन कै जात को, हाँ साधुअन कै जात कहर साधुअन कै जात कोई पूछे निरा दुनिया, साधुअन कै जात कोई पूछे निरा दुनिया, साधुअन कै जात। हाँ यंता साधु बंता साधु साधु सदन कसाई, यंता साधु बंता साधु साधु यंता साधु बंता साधु साधु सदन कसाई, यंता साधु बंता साधु साधु सदन कसाई। जंगल में एक भेलिन साधु वो कै जात कसिनिया, साधुअन कै जात कोई पूछे निरा दुनिया।
यात्रामै रहेका छौँ। यस कार्यक्रमका तुलादान कार्यक्रमका संयोजक पनि हुनुहुन्छ हामीसँग
सचिव के है ये समिति के सचिव
जमुना प्रसाद यादव। जमुना प्रसाद यादव पनि निरन्तर लागि पर्नु भएको छ।
इस समितिया जो बना है पूजवा के ये का सचिव के है।
दर्शकबिन, यतिखेर हामी राजपुर गाउँपालिका वार्ड नम्बर 5 जङ्ग्रवामा प्रस्थान गरिरहेका छौँ।
यो महायज्ञको यात्रा प्रस्थान गरेको छ। यतिखेर कलश यात्रा भन्नुपर्छ, कलश यात्रा यतिखेर प्रस्थान गरिसकेको छ। यो जङ्ग्रवा गाउँमा छौँ। यतिखेर हामी निरन्तर लागि परेका छौँ, यहाँहरूलाई जानकारी गराउने प्रयासमै जुटिरहेका छौँ कि यो महायज्ञभित्र भएका हरेक क्रियाकलापहरूलाई हामी सुरुवात भएको छ एउटा होइन, कलश यात्राबाट सुरु भएको हो नि त। सबैभन्दा पहिले हामी यो कार्यक्रमलाई, यो महायज्ञलाई कलश यात्राबाट सुरु गरेका छौँ। यो कलश यात्राबाट निरन्तर लागि परेका छौँ हामी दर्शकवृन्द। यो आजको दिन, आजको समय यात्राको राप्ती नदीबाट ल्याउने भन्ने गरिएको छ भनेर दर्शकवृन्द, हामीले जानकारी पाएअनुसार यस कार्यक्रमका कार्यालय संयोजक केशव यादवजीले जानकारी गराएअनुसार हामीले यो कलश यात्रामा निरन्तर लागि परेका छौँ र अब हामी एकैछिनपछि राप्ती नदीमा प्रस्थान गर्नेछौँ। राप्ती नदीमा गएर त्यहाँबाट हामी 108वटा कलशमा चाहिँ हामीले त्यहाँबाट जल, राप्ती नदीको जललाई भर्नेछौँ र जल भरिसकेपछि हामी त्यहाँ फर्केर फेरि पनि बेला गाविसको मटेरियासम्म गएर राजपुर गाउँपालिका वार्ड नम्बर 2 बेला मटेरियामा गएर हाम्रो यात्रा कलश त्यहाँसम्म पुर्याउने भन्ने हाम्रो यस कार्यक्रमका कार्यालय संयोजक केशव यादवजीले जानकारी गराउनु भएको छ। हामी निरन्तर अपडेटमा छौँ दर्शकवृन्द, तपाईँलाई निरन्तर जानकारी गराइरहेका छौँ। यहाँहरूलाई हामीले यो महायज्ञभित्र भएका विभिन्न क्रियाकलापहरूलाई दृश्यबाट देखाउने प्रयासमा जुटेका छौँ। मोटरसाइकल यात्रा पनि रहेको छ यो कलश यात्रामा, सङ्गीत यात्रा पनि रहेको छ। त्यसै गरी सबै जनसमुदाय यो धर्मप्रति आस्था राख्ने, धर्मप्रति एउटा विश्वास राख्ने र यस धर्मलाई, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यताको साथमा यो हिन्दू धर्म भन्दा पनि एकदमै उचित छ। हिन्दू धर्मलाई एउटा जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने मान्यताको साथमा भगवान कृष्णको चाहिँ एउटा भगवान कृष्ण र राधा, माता कृष्णको राधाको चाहिँ एउटा संरक्षण, एउटा संवर्धन गर्नुपर्छ भन्ने मान्यताको साथमा यो निरन्तर लागि परेको छ। हामी देख्न सक्छौँ यतिखेर यो जङ्ग्रवा गाउँमा छौँ, जङ्ग्रवा गाउँको यो यात्रामा छौँ। जङ्ग्रवामा निरन्तर लागि परेका छौँ, अपडेटमै छौँ दर्शकवृन्द। यतिखेर हामी निरन्तर लागि परेका छौँ। साँच्चीकै भन्ने हो भने धेरै।
के तपाईँ आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हामीले सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग हैन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ हैन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Carbon, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
पर्छ भन्ने मान्यताको साथमा यो निरन्तर लागि परेको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यतिखेर यो जङ्ग्रवा गाउँमा छौँ, जङ्ग्रवा गाउँको यो यात्रामा छौँ। जङ्ग्रवामा निरन्तर लागि परेका छौँ, अपडेटमै छौँ दर्शकवृन्द। यतिखेर हामी निरन्तर लागि परेका छौँ। साँच्चीकै भन्ने हो भने धेरै मनमोहक र हामी यो दृश्य देख्न सक्छौँ। धेरैको सहभागी रहेको छ यो यात्रामा, यो कलश यात्रामा। हामी एकदमै खुसी र उमङ्गको साथमा यो यात्रामा लागि परेको पनि देखिरहेका छौँ। हामी निरन्तर यहाँहरूलाई अपडेट गराइरहेका छौँ, जानकारी गराइरहेका छौँ र दर्शकवृन्द तपाईँ हामीसँग निरन्तर रहिरहनुहोला। हामी तपाईँलाई यो यात्रामा जे हुन्छ, जे हुन्छ जस्ताको तस्तै हामी यो दृश्यहरू देखाउने नै छौँ। जस्ताको तस्तै हामी जानकारी गराउनेछौँ। यसै गरी जङ्ग्रवा चोकमा छौँ दर्शकवृन्द, हामी जङ्ग्रवा चोकमा आइसकेका छौँ। यो यात्रालाई लिएर कलश यात्रामा छौँ। यो राप्ती दर्पण टेलिभिजनको यात्रा निरन्तर हामी लागि परेका छौँ भने यहाँलाई जानकारी गराइरहेका छौँ।
दर्शकबिन, यतिखेर हामी सालबौरीको एउटा भित्री भागमा प्रवेश गरेका छौँ, भित्री गल्लीमा प्रवेश गरेका छौँ। यो गल्ली पूजा प्रचार गर्ने एउटा कलश यात्रा कार्यक्रमबाटै हामी प्रचार प्रसारमा पनि जुटेका छौँ। साँच्चीकै यहाँका सम्पूर्ण जनसमुदायहरूलाई जानकारी गराउनको लागि हो यो यात्रा गरिएको छ। यो महायज्ञमा उपस्थित भइदिनको लागि पनि सबैलाई अनुरोध गर्दै यो यात्रा निरन्तर लागि परेको छ। यो यात्रामा छौँ हामी दर्शकबिन। दर्शकबिन, हामी यो राजपुर गाउँपालिका वडा नम्बर 5 नौसहरा गाउँमा यो गाउँ गल्लीमा छौँ। गाउँ गल्लीमा निरन्तर यात्रामा लागि परेका छौँ। हाम्रो निरन्तर यो कलश यात्रामा जुट्नु भएको छ। निरन्तर कलश यात्रालाई एकदमै सहभागी पूर्ण एकदमै निरन्तर लागि पर्नु भएको छ। सबैको यात्रा निरन्तर छ। यो नौसहरा गाउँमा छौँ हामी। नौसहरा गाउँबाट फर्केर हामी जाँदैछौँ। दर्शकबिन, हामी यो दृश्य हेर्न सकिन्छ। दृश्यबाट हामी यहाँलाई अवलोकन गराइरहेका छौँ। नौसहराको यो गाउँ गल्लीमा हामी छौँ। यतिखेर यहाँलाई जानकारी गराइरहेका छौँ। प्रत्येक समय प्रत्येक यस कलश यात्रामा भएका क्रियाकलापको जानकारी हामी गराइरहेका छौँ। हामीलाई आशा छ अनि विश्वास छ यहाँहरू यहाँहरूले हामीलाई निरन्तर हेर्नुहुनेछ। निरन्तर हामीलाई चाहिँ हेरेरै एउटा निरन्तर हामीसँग सहयात्रा गर्नुहुनेछ भन्ने पनि आशा विश्वासमा हामी जुटेका छौँ। दर्शकबिन, निरन्तर हामीसँग रहिरहनुहोला यो कार्यक्रममा। यो गाउँ।
हामी नौसराबाट फर्किसकेका छौँ। यतिखेर अब जङ्गरवातिर प्रवेश गर्छौँ। दर्शकबिन, यहाँलाई मैले निरन्तर जानकारी गराइरहेको थिएँ जुन यो कलश यात्रामा छौँ हामी। साँच्चीकै भन्ने हो भने हामी धेरै मनमोहक दृश्यहरू देख्न सकिन्छ। सबै एउटा धर्मप्रति आस्था राख्ने, धर्मलाई जगेर्ना गर्नुपर्छ, एउटा हिन्दू धर्मलाई जगेर्ना गर्नुपर्छ, हिन्दू धर्मको संरक्षण गर्नुपर्छ भन्ने एउटा मान्यता उद्देश्यको साथमा सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइको एकदमै ठुलो उपस्थिति रहेको छ यो कार्यक्रममा। साँच्चीकै भन्ने भने यो कार्यक्रममा गाउँ प्रमुख राजपुर गाउँपालिकाका उपप्रमुख धनपति यादव पनि सहभागी हुनुहुन्छ भने त्यसै गरी वार्ड नम्बर 3 का अध्यक्ष रामछोरे यादव पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। एउटा सरकारी प्रमुख निकायमा रहनुभएका ती व्यक्तित्वहरू पनि आजको यो कार्यक्रममा सहभागी हुनुहुन्छ, जुन कलश यात्रा कार्यक्रम रहेको छ। निरन्तर हामी राप्ती दर्पण टेलिभिजनबाट यो अपडेट गराइरहेका छौँ, यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामी साँच्चीकै यो पहिलोपटक राजपुर गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुरमा एउटा महायज्ञ सम्पन्न हुन गइरहेको छ। महायज्ञ सञ्चालन भइरहेको हुने पनि यहाँनिर हामी बारम्बार जानकारी गराइरहेका छौँ। सञ्चालन यो कलश यात्राबाट यो कलश यात्रा कार्यक्रम सम्पन्न गरिसकेपछि हामी औपचारिक कार्यक्रमबाट अगाडि बढ्ने भन्ने हामीले आयोजक टिमबाट जानकारी पाएका छौँ र महायज्ञभित्र भएका विभिन्न कार्यहरू क्रियाकलापहरूलाई यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। साँच्चीकै के हुन्छ त महायज्ञभित्र, महायज्ञभित्रमा के गरिन्छ त हो, यो विषयमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। निरन्तर हामीसँगै रहनुहोला। आजको यात्रामा सङ्गीतमै हामी निरन्तर लागि परेका छौँ र सङ्गीतको साथमा यो कलश यात्रा अगाडि बढेको छ। विभिन्न व्यक्तित्वहरू पनि यो यात्रामा हुनुहुन्छ, समाजसेवी एवं बुद्धिजीवी, सरकारी गैर सरकारी निकायमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाका कार्यप्रतिनिधिहरू पनि यो यात्रामा हुनुहुन्छ। आजको यो महायज्ञ यात्रामा यो महायज्ञ यात्रालाई हामी निरन्तर दिइरहेका छौँ। दर्शकवृन्द, हामी सँगसँगै यहाँहरू पनि रहिरहनुहोला। मैले यो जानकारी बारम्बार गराइरहेको छु। दर्शकवृन्द, हामी फर्किसकेका छौँ। राजपुर गाउँपालिका वार्ड नम्बर 5 जङ्ग्रवातिर फर्किसकेका छौँ। हामी अगाडि गएर नौसरातिर पनि गएका थियौँ। नौसरामा पनि यो कलश यात्रा गरेका थियौँ। अपडेटमा छौँ, निरन्तर अपडेटमा लागि परेका छौँ। साँच्चीकै यो राजपुर गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुरमा पहिलो पटक महायज्ञ लागिरहेको छ। यतिखेर हामी जङ्ग्रवामा छौँ। यो जङ्ग्रवामा फर्किसकेका छौँ र जङ्ग्रवाको दृश्य पनि यहाँहरूलाई देखाइरहेका छौँ। हाम्रो यात्रा निरन्तर छ, निरन्तरमै छौँ कलश यात्रामै। आयोजक टिमले हामीलाई जानकारी गराएको छ कि हामी नौसरा जङ्ग्रवा भएर फर्किसकेपछि राजपुर गाउँपालिका वार्ड नम्बर 3 बेला मटेरियामा पनि हाम्रो यात्रा हुनेछ भन्ने जानकारी हामीले पाएका छौँ। समयले यदि हामीलाई साथ दियो भने हामी पक्कै पनि त्यो मटेरियामा पनि त्यो यात्रा गर्नेछौँ। यतिखेर 6 बजिसकेको छ, साँझको 6 बजेको छ। 6 बजेको यात्रामा छौँ हामी। दर्शकबिन, राप्ती दर्पण टेलिभिजनबाट प्रत्यक्ष यो प्रसारणमा हामी जुटेका छौँ। तपाईँ हामीलाई हेरिरहनु भएको छ। यतिखेर यो दर्शकलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ, किनभने हामीले पहिलोपटक देख्न पाएका छौँ कि बसन्तपुरमा महायज्ञ लागिरहेको छ। महायज्ञमा विभिन्न यस गाउँका व्यक्तित्वहरूले चाहिँ यो महायज्ञ आयोजना गर्नुपर्छ, महायज्ञ सञ्चालन गर्नुपर्छ, महायज्ञ हाम्रो यो राप्ती पारी भनेर चिनिने यो क्षेत्रमा पनि महायज्ञलाई सञ्चालन गर्नुपर्छ भन्ने एउटा मान्यताको साथमा हामीलाई जानकारी दिनुभएको छ। हामी पनि यहाँलाई जानकारी गराइरहेका छौँ, निरन्तर अपडेट गराइरहेका छौँ। दर्शकबिन, यो यात्रामा बच्चाराम यादवजीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र सँगसँगै रामबहादुर यादवजीको पनि यात्रा रहेको छ र त्यसै गरी रामवरण यादवजीहरू लगायतका विभिन्न व्यक्तित्वहरूको पनि यसमा यात्रा रहेको छ। यतिखेर हामी फर्किसकेका छौँ। कलश यात्रादेखि एउटा नौसरा हुँदै एउटा जमरोवादेखि फर्किसकेका छौँ, दुलैयामा आइसकेका छौँ। यतिखेर हाम्रो यात्रा दुलैयामा आइपुगेको छ। दुलैयामा हामी यो यात्रा गरिरहेका छौँ र आयोजक जुन टिमको जानकारी अनुसार हामी मटेरियासम्म यो यात्रा पुर्याउनेछौँ र मटेरियादेखि फर्केर पुनः कालीपुल राप्ती नदीको घाटमा आएर हामी चाहिँ त्यहाँ एउटा जल पानी भर्नेछौँ कलशमा र कलश लिएर फर्किनेछौँ। हाम्रो महायज्ञ एउटा मञ्चमा आउनेछौँ र मञ्चमा आइसकेपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ त्यहाँ र औपचारिक कार्यक्रम पछि विविध हाम्रो महायज्ञमा हुने पूजा अर्चनाहरू, त्यसै गरी तपाईँको चाहिँ भजन कीर्तन पनि हुनेछ र हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। त्यहाँ धेरै यो महायज्ञमा धेरै कार्यहरू हुनेछ, महत्त्वपूर्ण कार्यहरू हुनेछ। यहाँहरू पनि हामीसँग निरन्तर रहनुहोला। दर्शकबिन, फर्किसकेका छौँ, मोतीपूर्वमा आइपुगेका छौँ। हाम्रो यात्रा मोतीपूर्वमा आइपुगेको छ। यतिखेर यो मोतीपूर्व हुँदै हाम्रो फोरा गाउँ भन्ने पनि छौँ, मोतीपुर फोरामा छौँ र यहाँदेखि हामी बसन्तपुरमा जानेछौँ। बसन्तपुरदेखि सिधै हाम्रो यात्रा सायद मटियातिर हुनेछ। आयोजक मित्रहरूको चाहिँ जानकारी अनुसार हामी उहाँहरूको निर्णय अनुसार हामी अगाडि यात्रालाई बढाउनेछौँ। सायद आयोजकहरूले उहाँहरूले निर्णय लिनुहुनेछ आजको यो यात्रामा। यो यात्रा हामी निरन्तर राखिरहेका छौँ। यो कलश यात्रामा छौँ हामी। विभिन्न व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू पनि निरन्तर लागि पर्नु भएको छ यो यात्रामा। उहाँहरूको पनि ठुलो सहयोग छ र त्यसै गरी गायन विधिबाट पनि हामी एउटा सङ्गीत क्षेत्रबाट पनि एउटा भरपुर मनोरञ्जनको साथमा यो यात्रालाई अगाडि बढाएका छौँ।
दर्शकवृन्द, हामी महायज्ञ को यो प्राङ्गणमा आइसकेका छौँ। फर्केर हाम्रो यात्रा जुन जङ्गरवा हुँदै तपाईँको चाहिँ अगाडि पनि पुगेका थियौँ हामी, जुन नौसरा भन्ने ठाउँमा पनि पुगेका थियौँ, हाम्रो यात्रा त्यहाँ पनि पुगेको थियो। त्यहाँदेखि फर्किसकेका छौँ। हाम्रो यात्रा निरन्तर छ। अहिले चाहिँ यही महायज्ञ लाग्ने स्थानमा आएका छौँ फर्केर। वार्ड नम्बर 3 बसन्तपुरमा जहाँ यज्ञ सम्पन्न हुन गइरहेको छ। हामीले यहाँलाई निरन्तर अपडेट गराइरहेका छौँ। यहाँहरू हामीसँगै निरन्तर रहनुहोला यो यात्रामा। हाम्रो यात्रा अगाडि बढेको छ दर्शकवृन्द। हामी एकैछिनपछि बसन्तपुर हुँदै भैँसवामा पुग्नेछौँ। भैँसवा गाउँ हुँदै कालीपुर, कालीपुर हुँदै खरदरिया तिर जानेछौँ। प्रतापपुर हुँदै अगाडि जानेछौँ। बेलादेखि मटिरिया पुगेर मटिरियादेखि हामी फर्किनेछौँ। हाम्रो यो महायज्ञको लागि भनेर एउटा ब्यानर त्यहाँ पनि झुन्ड्याइएको छ। त्यो ब्यानरसम्म हाम्रो यात्रा पुग्नेछ र त्यहाँदेखि हामी फर्केर फेरि पनि यही बसन्तपुरमा आइपुग्नेछौँ भन्ने जानकारी हामीलाई चाहिँ यस कार्यक्रमका।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamhi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।